सरकारले 2062-63 यता सार्वजनिक ओहदामा बसेका उच्च पदस्थ राजनीतिक पदाधिकारी तथा कर्मचारीको नेपाल बाहिर लुकाइएको सम्पत्ति समेत छानबिन गर्न जाँचबुझ आयोगलाई कार्यादेश दिएको छ। विदेशमा लुकाइएको सम्पत्ति फिर्ता ल्याउन कानूनी, कूटनीतिक र प्रशासनिक जटिलता रहेकाले अनुसन्धान र कारवाही प्रक्रिया चुनौतीपूर्ण देखिएको छ। यद्यपि आयोगले इन्टरपोल र विदेश स्थित नेपाली नियोगसँग समन्वय गर्दै अवैध सम्पत्ति र संलग्न व्यक्तिमाथि कारवाही सिफारिस गर्ने जिम्मेवारी पाएको छ। सरकारले 2062-63 यता सार्वजनिक ओहदामा बसेका उच्च पदस्थ राजनीतिक पदाधिकारी एवं कर्मचारीको सम्पत्ति छानबिन गर्न गठित जाँचबुझ आयोगलाई नेपालका अलावा विदेशमा लुकाइएको सम्पत्ति पनि अनुसन्धान गर्ने कार्यादेश दिएको छ। यससँगै सार्वजनिक पदको दुरुपयोग गरी भ्रष्टाचार गर्ने र त्यसरी आर्जित गैर कानूनी सम्पत्ति विदेश पुर्याउनेहरू पनि न्यायिक जाँचबुझको राडरमा आउने भएका हुन्। तर विदेशमा पुर्याएको सम्पत्ति र विदेशमै बसोबास गरिरहेका त्यस्ता व्यक्तिलाई छानबिन अनुसन्धान दायरामा ल्याउने प्रक्रिया भने सहज छैन। नेपालमा अपराध गरेर विदेश पुगेका थुप्रै व्यक्ति अझै कानुनी दायरामा आएका छैनन्। इन्टरपोलबाट रेड नोटिस जारी गरेर पनि त्यस्ता व्यक्ति खोजबिन र फिर्ता ल्याउन विगतमा पहल भए पनि सम्बन्धित देशबाटै उचित सहयोग नहुँदा थुप्रै व्यक्ति विदेशमा बसिरहेका छन्। नेपालमा भ्रष्टाचार गरेर दोषी ठहर कतिपय नेपाली र विदेशी व्यक्ति पनि कारबाही दायरा बाहिरै छन्। कूटनीतिक प्रयास र इन्टरपोलले विदेश भागेका व्यक्तिको खोजबिनमा प्रयास हुँदै आएको छ। त्यसका बावजुद अभियुक्त र आरोपित व्यक्ति फिर्ता ल्याउने विषय पेचिलो बनिरहेको छ। यो पृष्ठभूमिमा सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठित आयोगलाई विदेशमा लुकाइएको सम्पत्ति समेत जाँचबुझ दायरामा ल्याउन र त्यसका लागि इन्टरपोल र विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूसँग सिधै सम्पर्क र समन्वय गर्न समेत पाउने कार्यादेश दिएको छ। आयोगलाई विदेशमा लुकाइएको सम्पत्ति छानबिन गर्न जिम्मेवारी दिए पनि यो सहज र सरल नभएको पूर्व महान्यायाधिवक्ता बद्रीबहादुर कार्की बताउनुहुन्छ। जेठ 2055देखि चैत 2058सम्म महान्यायाधिवक्ता रहेका कार्की जाँचबुझ आयोगले कसरी काम गर्छ त्यसका आधारमा विदेशमा भएका सम्बद्ध मानिस र उनीहरूको सम्पत्ति जाँचबुझको दायरामा ल्याउने नल्याउने निर्धारण गर्ने बताउनुहुन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।